nepalnews.com. News from Nepal as it happens.
आज सेप्टेम्बर 21 तारिक अर्थात् 30औं विश्व शान्ति दिवस। आफ्नो आवाज सुनाउनुहोस् भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। नेपालले पनि 10 वर्षे द्वन्द्वको अन्त्य गरी शान्तिपूर्ण कार्य मार्फत संविधान निर्माणमा जुटिरहेको अवस्थामा शान्ति र संविधान निर्माणको कार्य नै सङ्कटमा परिरहेको बेला आज विभिन्न क्षेत्रबाट खबरदारी समेत गरिएको छ। यस दिवसका अवसरमा विगत 2062-63 को परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पेशागत व्यवसायीहरूको सञ्जाल पापडले राजधानीमा एक र्याली तथा कोण सभाको आयोजना गरी शान्ति र संविधान निर्माणमा लाग्न राजनैतिक दलहरूलाई चेतावनी दिएका छन्। पापडका एक सदस्य संस्था नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्काले शान्ति र संविधानलाई दलहरूले ढिलाइ गर्दै गए पेशाकर्मीहरू सशक्त रूपमा विगतमा झैं सडकमा उत्रने चेतावनी दिनुभयो।
यो नेपाल बार एसोसिएसन लगायतका जो हामी यो छवटा संगठन छौँ, पहिले हामीले साङ्केतिक रूपमा तपाईँहरूलाई चाहिँ यो सुझावका निमित्त यो शान्ति दिने कुरामा ढिला नगर्नुहोस्, संविधान दिने कुरामा ढिला नगर्नुहोस् र मानव अधिकारको उल्लङ्घन गर्ने काम नगर्नुहोस् भन्ने कुरामा हामीले उद्घोष गर्नका निमित्त आज एउटा साङ्केतिक रूपमा जुलुस निकालेका छौँ।
पापडका अर्का सदस्य संस्था नेपाल पत्रकार महासंघका अध्यक्ष शिव गाउँलेले दलहरूले शान्ति र संविधानका विषयमा जनतालाई पटक पटक धोका दिएको भन्दै अब पेशाकर्मीहरू सडकमा आइसकेकाले अब यस्तो धोका धेरै दिन टिक्न नसक्ने चेतावनी दिनुभयो।
पेसा व्यवसाय सबै यति चरम रूपमा असुरक्षित हुँदै गइरहेको छ कि हाम्रा निम्ति आफ्नो पेसा र व्यवसायको सुरक्षाका निम्ति समेत शान्ति र संविधानको जरुरी भइसकेको छ। हामीले पेसा गर्न पाऊँ, आफ्नो काम गर्न पाऊँ भन्नका निम्ति समेत शान्ति र संविधान जरुरी भइसकेको आजको अवस्थामा अब राजनीतिक दलहरूको गैर जिम्मेवारपन, राजनीतिक दलहरूको जनताप्रति गरेको बाचाको उपेक्षा, नागरिकलाई दिएको धोका अब धेरै दिन टिक्नेवाला छैन। अब मुलुकमा नागरिकहरू, अब मुलुकमा पेसाकर्मीहरू सडकमा उर्लिसकेका छन्, सडकमा आइसकेका छन्।
पापडका अन्य सदस्य संस्थाहरू इन्जिनियरिङ एसोसिएसन, चिकित्सक संघ र प्राध्यापक संघका प्रतिनिधिहरूले पनि शान्ति र संविधानका विषयमा खेलवाड नगर्न दलका नेताहरूलाई चेतावनी दिनुका साथै पेशाकर्मीहरूलाई निर्बाध रूपमा काम गर्ने वातावरण निर्माण हुनुपर्ने पनि माग गरेका थिए। पेशाकर्मीहरूको र्याली राजधानीको भ्रिकुटी मण्डपबाट सुरु भई विभिन्न भाग हुँदै शान्ति बाटिकामा पुगेर कोण सभामा परिणत भएको थियो। संयुक्त राष्ट्र संघले 1981 देखि हरेक वर्ष सेप्टेम्बर 21 को दिनलाई विश्वका विभिन्न स्थानमा भएको युद्ध तथा द्वन्द्वको अन्त्य गरी विश्वभर शान्ति सन्देश फैल्याउने उद्देश्यले यो दिवस मनाउन सुरु भएको हो। नेपालमा विश्व शान्ति दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.